नमस्कार साथीहरू, आज म तपाईहरुका लागि एकदमै नयाँ खुसीको खबर, नयाँ अपडेट लिएर आएको छु। अहिले चाहिँ म निर्माणाधीन अवस्थामा रहेको महेन्द्र राजमार्ग अथवा एसियन हाईवे अन्तर्गत केर्खामा छु, जहाँ चाहिँ एकदमै खुसीको खबर तपाईले देख्न सक्नुहुन्छ। पहिलाको भिडियो र अहिलेको भिडियोलाई हेर्नुहोस् त तुलना गरेर। आजको यो भिडियोमा म तपाईलाई केर्खा र केर्खादेखि पूर्व बनेका नयाँ अपडेटहरू, कालोपत्रे बाटोहरू के कस्तो बनेका छन् भनेर अपडेट दिनेछु। आशा छ यो भिडियोसँग, यो अपडेटसँग जानकार सबैले यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसँग स्किप नगरी हेरिदिनुहुन्छ। अघि हामीले भिडियोमा देख्यौँ यो बाटो बन्नुभन्दा अगाडिको अवस्था कस्तो थियो भने अहिले चाहिँ यसरी बाइक चाहिँ सरर धुलो हिलो बिना हैन यसरी बाटोमा चाहिँ सवारी साधनहरू कुदिरहेको हामीले देख्न सक्छौँ। एकदमै खुसीको कुरा हो साथीहरू यो हाम्रो लागि। अहिले आएर चाहिँ मलाई के फिल भइरहेछ भन्दाखेरि ठिकै छ, अब यो बाटो निर्माणको काम चाहिँ अलिक द्रुत गतिमा नै अगाडि बढ्दै रहेछ भन्ने बल्ल मात्र मलाई फिल भएको छ। यति डिस्टेन्स चाहिँ साथीहरू कालोपत्रे भइसकेको छ दुईतर्फ नै। अब योभन्दा थोरै अगाडि मात्रै कालोपत्रे बाटो हुन बाँकी छ। तपाईले देख्न सक्नुहुन्छ परको साइडमा चाहिँ कालोपत्रे बाटो गजबले भइसकेको छ। अस्ति भर्खरसम्म पनि उतापट्टि पनि कालोपत्रे यति धेरै भइसकेको थिएन भने अब यो नयाँ अपडेट अनुसार चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो केही भाग मात्र, केही अंश मात्र कालोपत्रे हुन बाँकी छ। अब हामी सानो केर्खाको अपडेट हेरौँ है त, कस्तो बनेको छ यो सानो केर्खाको बाटो। साथीहरू एज it is यो चाहिँ केही समय अगाव नै यसरी आनन्दको बाटो बनिसकेको तपाईले देख्न सक्नुहुन्छ। गजबको बाटो बनिसकेको छ यहाँ पनि। अब हामीले पूर्व पश्चिम यात्रा गर्दाखेरि पनि मलाई महसुस भएको छ कि साथीहरू हामीले धेरै चाहिँ धुलाम्य बाटो, हिलाम्य बाटो धेरै यात्रा गर्नु पर्दैन, किनभने अधिकांश ठाउँहरूमा थोरै थोरै भए पनि कालोपत्रे बाटोहरू चाहिँ यसरी बनिसकेका छन्। हाम्रो लागि अर्को खुसीको कुरा यो तपाईको सानो केर्खादेखि पूर्व कट्दाखेरि यो बाटोहरू अगाडि चाहिँ कालोपत्रे भइसकेका थिएनन् भने अब तपाईले देख्न सक्नुहुन्छ दुई साइड नै कालोपत्रे भइसकेका छन्। म तपाईलाई यो बन्दै गरेको कालोपत्रे बाटो, यो साइडमा चाहिँ कालोपत्रे अस्ति नै भइसकेको थियो भने यो साइडमा कालोपत्रे माथि चाहिँ बाइक कुदाएर देखाउँछु ल। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, यति दामी बनेको छ। ल यता पनि योभन्दा अगाडि मात्र बनेको थियो भने अहिले चाहिँ यता पनि कालोपत्रे चट्ट तरिकाले बाटो बनेर चाहिँ वा दुईतर्फै नै कालोपत्रे बाटो बनिसकेको छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरू हैन, यसरी कामदारहरूले चाहिँ अब यो बाटोलाई चाहिँ कालोपत्रे बाटोलाई बनाउनका लागि यसरी बाटो पेल्ने काम धमाधम भइरहेको छ। यहाँ चाहिँ साथीहरू यसरी चाहिँ रोलिङ गर्ने काम धमाधम भइरहेको हामीले देख्न सक्छौँ। यो भनेको हाम्रो सानो केर्खादेखि थोरै पूर्व लागिसकेपछि अब यहाँदेखि थोरै हामी पूर्व पुग्यौँ भने शिव सतासी नगरपालिका आउँछौँ। ल हेर्नुहोस्, यसरी रोलिङ गर्ने काम धमाधम भइरहेछ भने अर्कोतर्फ चाहिँ कालोपत्रे बाटो बन्ने तयारी मात्र अलिअलि भइरहेछ, कच्ची बाटो नै देख्न सक्छौँ हामी।
साथीहरू, यो रोलिङको काम, रोलिङ र फिनिसिङको काम भइरहेको सानो केर्खालाई छोडेर ल हेर्नुहोस् त, यति दामी रोलिङ र फिनिसिङको काम भइरहेछ त देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, अहिले चाहिँ म झापाको शिवसतासी नगरपालिकामा आइपुगेँ, धरमपुरमा छु भने तपाईँले देख्न सक्नुहुन्छ धरमपुरदेखि थोरै पूर्व लागिसकेपछि एक साइड चाहिँ पुरै खतमै बाटो छ, एकदम विकराल अवस्थामा बाटो छ भने अर्कोतर्फ तपाईँले देख्न सक्नुहुन्छ योभन्दा थोरै अगाडिसम्म पनि हामीले देख्न सक्छौँ दुई साइड नै कालोपत्रे बनेको छ भने अब एक साइड चाहिँ उतापट्टिको लेनमा पनि कालोपत्रे बाटो बनाउनको लागि धमाधम तयारी भइरहेको छ। ल हामी चाहिँ अब कतिसम्म बाटो बढाउने काम अघि बढेछ हेर्छौँ है त। यहाँ चाहिँ कालोपत्रे बाटो बनाउनको लागि सुरुवाती चरणका कामहरू भएका रहेछन्, जस्तै सर्वे गरिसकेर यसमा चाहिँ प्रारम्भिक रूपमा माटोहरूलाई रोलिङ गरेर चाहिँ अब यसमा एक चरणको चाहिँ कालोपत्रे बाटो कालोपत्रे हालिएको रहेछ यसमा। अनि यता चाहिँ बिजोगै छ अवस्था, विशेष गरी पानी परिदियो भने चाहिँ यहाँ चाहिँ एकदमै हिलाम्मे बाटो हुने गर्छ। लकिली आज पानी परेको छैन, त्यस भएर हिलाम्मे बाटो पनि छैन र धुलाम्मे पनि छैन, ठिकै छ बाटो। ल हेर्नुहोस्, यहाँ चाहिँ यसरी प्रारम्भिक चरणको चाहिँ एक लेन भए पनि उताको लेनमा चाहिँ यसरी कालोपत्रे बाटो बनाउनका लागि प्रारम्भिक कामहरू यतिसम्म सम्पन्न भइरहेको रहेछ। भने अब पर हामीले देखेको चाहिँ डुडामारी हो। डुडामारीदेखि उता त दुईतर्फी नै कालोपत्रे फिलिल्ली गाडीहरू कुद्ने बनिसकेको छ। ल हामी चाहिँ अब आइपुग्यौँ डुडामारी। तपाईँले देख्न सक्नुहुन्छ परसम्म कालोपत्रे बाटो निर्माणको तयारी एकदमै तीव्र अघि बढिरहेको रहेछ। ल साथीहरू, आजको यो मेरो छोटो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ केर्खाको नयाँ बनेको दुईतर्फी कालोपत्रे बाटोदेखि डुडामारीसम्मको अपडेट दिएँ। यस्तै यस्तै अपडेटहरू तपाईँलाई पर्खाइमा हुनुहुन्छ भने म नयाँ अपडेट लिएर नयाँ भिडियोमा आउने नै छु। आशा छ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ। हवस् त, thank you.